अनि यो चाहिँ जोमसोम बजार हो, हाम्रो जोमसोम एरिया। एउटा गीतको चाहिँ सुटिङ गर्न भ्यायो, अरू गीतको चाहिँ सुटिङ गर्न भ्याएन। जाँदैछु है, thank you so much. यो चाहिँ सबै सबै रोपनीमा चाहिँ स्याउ खेती। बाबाको मोहिनी झर्ना यो चाहिँ एउटा लेयर, दुईवटा लेयर, तिनवटा लेयर। ल पटक्कै।
धेरै माथि आउने होइन?
डेन्जर माथि। अब यो चाहिँ लेती आयो। आफ्नो लागि सेफ्टी हो। ए सरहरूले के गर्यो के गर्यो भन्ने नसुन्नु होला, हाम्रो लागि सेफ्टी हो। प्लिज तपाईँहरू पनि सेफ्टी अप्नाउनु होला भन्दै हामी अगाडि। यो झर्ना चाहिँ अहिले सबसे लामो झर्ना हो हाम्रो। हाम्रो डेन्जर बगिरहेको रहेछ क्या, कस्तो दामी है। जब निस्केको हामी अब यहाँबाट मार्फाबाट सिधा अब गन्तव्य हामी पोखरामा होइन, पोखराको बाटो छ, अति गाह्रो छ। मेन कुरो त यहाँबाट त त्यो बेनी कसो पुग्ला, बेनीबाट फेरि त्यो पोखरासम्म कसरी पुग्ला भइरहेछ भने टाइम नहोला जस्तो भइरहेछ। अँध्यारोमा हिजो जस्तो कुद्नु पर्ला जस्तो देखिरहेछ, गाह्रो छ हिजो। यस कन्ट्रोल गरेर चलाऊ भाइ, ढुक्कले चलाऊ, पुगिन्छ। बरु हामी 11 बजी पुग्यो भने रेस्ट गर्ने हो होइन, हुन्छ पोखरामा जसो यहाँ रेस्ट गर्ने हो है। अब यहाँबाट चाहिँ कन्टिन्यू छ, भिडियो लिँदै जाने हो। अब पुरा सपोर्ट दिनु होला है, अगाडि जाउँ। अनि गाइस एउटा सानो जानकारी, एउटा गीतको चाहिँ सुटिङ गर्न भ्यायो, अरू गीतको चाहिँ सुटिङ गर्न भ्याएन, किनकि भाइ बिरामी भयो नि त। अनि भाइले रुगा खोकीले अति च्याप्यो क्या। अनि एनी how यो हाई प्लेसबाट चाहिँ एनी how अलिकति तल झरौँ, अनि हुन्छ भने सकिन्छ भने भोलि चाहिँ पोखरामा खिचौँ, एकदम सक्दै सकेन भने बरु उता माथि गोदातिरै सुटिङ गर्ने भन्नुभयो। त्यही कारणले गर्दा अब यहाँबाट निस्किने छ, किनकि म एकदम स्वस्थ छु, होइन, स्ट्रङ छु, हेल्दी छु होइन, तर मलाई गाडी चलाउनु आउँदैन क्या। गाडी चलाउनु मेरो भाइ, अब भाइ बिरामी भयो भने गाडी कसले चलाउँछ? मलाई त्यही तनाव लागेर चाहिँ म यहाँबाट निस्केको छु। अब अर्को भिडियो चाहिँ म सकिन्छ पोखरा नत्र सिधै गोदावरी, त्यति भन्दै बिस्तारै जाउँ है। जाँदैछु है, thank you so much. ल है हामी हिँडेको मार्फा पनि कट्यो, अब अगाडि मार्फा पनि कट्यो गाइस। अब यहाँबाट सिधै अब अर्को आउँछ, अनि त्यसपछि फेरि अर्को, बिस्तारै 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 हुँदा त तलतिर झर्ने हो। भाइले चाहिँ अलिकति दामी स्ट्रङ गर्ने भाइ, गुड तरिकाले गाह्रो भयो भने मलाई भन्नु है। ल हजुर, त्यो टुकुचेको एरिया, टुकुचे गाउँ एरिया, अनि मुभीहरूमा धेरै युज हुने स्कुल। ए टुकुचेमा पर्छ, देखाउन चाहिँ सकेन, सरी त्यसको लागि। मुभीहरूमा धेरै युज हुन्छ यहाँको स्कुल चाहिँ। ग्राउन्ड ठुलो रहेछ, अनि ट्याक्कै लगाएर सुटिङ गर्नु पनि मिल्ने रहेछ, अनि सुटिङ गर्नु पनि दिने रहेछ। तर सुटिङ चाहिँ शनिबार मात्रै, अरू बेला चाहिँ स्कुल लाग्छ नि त। त्यस कारणले गर्दा प्लिज सुटिङ गर्नु चाहनुहुन्छ भने यहाँ चाहिँ शनिबार मात्रै आउनु होला होइन, शनिबार सुट गर्ने हिसाबले आउनु होला। भन्दै अगाडि बढौँ, स्याउको बगानै बगान हेरेर प्यारो टुकुचे गाउँलाई पनि बाबाई भन्दै निस्किँदैछौँ हामी। यस्तो दामी छ हेर्नु न ल। मैले ड्रोन चाहिँ ल्याउनु पाइनँ है, ड्रोन भएको त झन् बेस्ट हुन्थ्यो, मैले सबै ठाउँ बवाल ठाउँ देखाइदिन्थेँ। अब ड्रोन छैन, जे छ त्यही त नि। अनि यो चाहिँ सबै रोपनीमा चाहिँ स्याउ खेती गरेको, यहाँदेखि यहाँ सबै ठाउँमा स्याउमै मात्रै, स्याउ मात्रै खेती गरेको छ, बवाल बनाएको छ। अनि यही स्याउ हो क्या मेन, हामीले काठमाडौँसम्म पुऱ्याउन सक्ने, राम्रो पैसा आउन सक्ने काम चाहिँ यो हो क्या। यसबाट चाहिँ इन्कम राम्रो गरिदियो भने यो गाउँ त डेन्जर डेभलप हुन्छ। त्यो अनुसारले चाहिँ जस्तो बाटो पनि राम्रो हुन्छ, सबै ठाउँ राम्रो भएपछि त हामीले पनि अहिले 600, 800, 900, 1000 रुपियाँ तिर्ने ठाउँमा, 2500, 3000 तिर्ने ठाउँमा त 1500 होइन, 200, 300 होला कि सबै बन्दोबस्तहरू कुरो गरेको, जस्तै सुत्ने, खाने, बस्नेको कुरो गरेको, त्यो चाहिँ अलिक कम होला कि भन्ने सोच गरेको। यो चाँडोभन्दा चाँडो डेभलप गरिदिनु होला सरकार, यति भन्न चाहन्छु। अब अगाडि सल्लाह गाडी हुँदै अब गन्तव्य अगाडि बढ्दै, अनि धेरै बिग्रेका बनेका नयाँ पुल, नयाँ बाटो हेर्दै डुल्दै, अनि
उसमा के त?
अमरसिंह महाविद्यालय पो गयो रहेछ त, यता स्कुल बनाउँदो रहेछ।
एउटा त्यो चुनावमा उठ्नुपर्ने त्यो फिल्ममा हिरो नाङ्गै हुनुपर्ने हुन्छ नि त्यहाँनिर।
ए, ऊ हो।
लास्टमा जारी।
जारी।
जारी होइन भने?
सरी, नाङ्गो गाउँ।
नाङ्गो गाउँ।
त्यतै हो?
लास्टमा यहाँ आएर।
ए भुँडे मोटे भुँडे भन्छ नि यो
ए अँ
भर्जानी।
सबै मुभीहरू यतै बनाइदिएछ नि है, दाइन्द्र दाजु सबै यताको बनाउनु भएको छ, राम्रो गर्नुभएको छ। Keep on.
जम्मा 56 Kilometre हो क्या।
त्यसो अब हामी चाहिँ 56 किलोमिटर पछि हामी बेनी पुग्छौँ। बेनीबाट लगभग हामीले
बेनीबाट त 1.5 घन्टामा पोखरा, 1.5 घन्टामा पुग्छ।
1.5 किलोमिटर पुऱ्याइदिन्छौँ।
हिजो त म नभएर दिन भन न, हिजो निन्द्रा नभएर हामीले बाटो पनि कुस्मातिर त्यति उडाएको पनि थिएन।
1.5 घन्टामा। बाई। खै पैसा चाहियो अरे, चक्लेट चाहिँ दिनु तयार छु, पैसा चाहिँ अलिकति छैन, गरिब भइसक्यो म।
चाहिँ तल जस्तो लाग्छ, उता माथि जस्तो लाग्छ। हामी चाहिँ धेरै माथि छौँ नि होइन अहिले, होइन त?
डेन्जर माथि। अब यो चाहिँ लेती आयो, पुलिस चेकिङ एरिया लेतीको साइडको एकछिन हामीलाई रोकाएको छ। अनि यता चाहिँ राम्रो। ए यहाँ लेती पनि अब बाई बाई गरेर जानुपर्ने टाइम आएको छ। अनि यता चाहिँ हामीले बाहिर मैले चाहिँ यता चेकिङ गऱ्यो, गाडी नम्बरदेखि लिएर फोन नम्बरदेखि लिएर इन्ट्री सरी
इन्ट्री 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 इन्ट्रीको आउट चेकआउट
तलबाट इन्ट्री यहाँबाट चेक गरेर निस्केर चेकआउट भनौँ न होइन, जस मुस्ताङ घुमेर आइयो भनेर चेकआउट गऱ्यो। गाडी नम्बर लिनेछ, फोन नम्बर लिनेछ। तलमाथि यहाँबाट बेनीसम्मको बिचमा के भयो भने अब कसै के भयो भने होइन, अनि एकदम राम्रो नम्बर दिँदाखेरि खोज तलास गर्दा भेटिन्छ भनेर चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यही कारण प्लिज तपाईँहरू आउँदाखेरि पनि इन्ट्री गरेर निस्किनु होला भन्न चाहन्छु म, आफ्नो लागि सेफ्टी हो। ए सरहरूले के गर्यो के गर्यो भन्ने नसुन्नु होला, हाम्रो लागि सेफ्टी हो। प्लिज तपाईँहरू पनि सेफ्टी अप्नाउनु होला भन्दै हामी अगाडि। खोलामा राखिएको दौरा चाहिँ, दौरा नभनौँ रुखको भिट्टै भनौँ न, कहाँबाट आएछ यसको यहाँ एउटा छ भने यहाँनिर एउटा छ है, यसको सिँगैको आधेरी चाहिँ आधेरी बनाएर रहेछ, माथिबाट बगार लिएर होला होइन है।
बिचको सेन्टरको पिलर हो क्या।
बिच यता सेन्टर पिलर होइन कि खास यो पुल बनाउन लाग्यो क्या, यो दुइटा पुल हो होइन। खोला अब सर्दियो कि यतापट्टि साइडमा हेर्नु तपाईँहरू देखिरहनुहुन्छ, खोला यता सर्दियो, पुलबाट खोला गएको छैन कि मान्छे छेकेको त्यो पुल बनाउन भन्न सकिएन। यता पेट्रोल पम्प छ यहाँनिर, अनि यो पेट्रोल पम्पमा चाहिँ पेट्रोल पाउँदैन, डिजेल पम्प भन्नुपर्छ, डिजेल चाहिँ पाइन्छ, पेट्रोल चाहिँ बोतलमा, किनकि पेट्रोलमा बोतलमा नाफा हुन्छ, डिजेलमा हुँदैन भनेर चाहिँ राख्नु भएन। अनि त्यस कारणले गर्दा पेट्रोल चाहिँ हामी नहाल्यौँ, हिजो हालेको छ, लट्सअप छ, अब डिजेल त हाम्रोमा हुँदैन। अनि अगाडि देख्न सक्नुहुन्छ तपाईँले झर्ना, अलिकति जुम झर्ना भन्छ, आमा डेन्जर बगिरहेको रहेछ क्या, कस्तो दामी है।
बाटो
मुस्ताङ आउँदाखेरि चाहिँ यो बाटो एउटा चाहिँ मात्रै बनाउनु पर्ने छ, यो बाटो चाहिँ डेन्जर रहेछ। यो बाटो बन्यो भने चाहिँ लगभग लगभग इजी नै हुन्छ, माथि चाहिँ सबै बाटो इजी नै छ, यहाँ मात्रै हो दुइटा गाडी एकैचोटि जाँदैन, एउटा गाडी लाइन लगाएर पठाउनु पर्ने हुन्छ। माथिपट्टि कतिको ढुङ्गा जस्तो त्यो देखिँदैन, एउटा बाटो अनि एउटा उताको एउटा बाटो छ, त्यो चाहिँ हिजो खिचिसक्यो। अनि अहिले चाहिँ यहाँ लिँदैछु भवन, म अहिले एकछिनपछि देखाउँछु तपाईँलाई यो भिडियोमा पनि यो बाटो नराम्रो छ भनेर म भनिहाल्छु है तपाईँहरूलाई। नभएको मोहिनी झर्ना यो चाहिँ एउटा लेयर, दुइटा लेयर, तिनवटा लेयर, ल पडक्कै है मोहिनी झर्ना फेरि सबजना यहीँ थुप्रिएको छ। झर्नाको हाम्रो दृश्य यस्तो छ। यो झर्ना चाहिँ अहिले सबसे लामो झर्ना हो, हाम्रो नेपालको सबसे लामो झर्ना यो चाहिँ नेपालको सबसे लामो झर्ना, हजुर याद छ होला, यसो गुगलमा पनि गएर सर्च गर्दा हुन्छ, नाम चाहिँ मैले बिर्सेँ। यो चाहिँ नेपालको सबसे लामो झर्ना। गाइज हो उज्यालोमै तातो पानी आइपुग्यो, अब तातो पानी त छिर्दिनँ म।
हामीले
अनि यहाँबाट चाहिँ छिट्टै हिँड्नुपर्छ बेनी, बेनी चाहिँ उज्यालोमै पुग्नुपर्छ हामी। बेनी पुगेर अनि त्यसपछि बागलुङको बाटो चाहिँ अँध्यारो हुन्छ होला, अँध्यारोमा चाहिँ बागलुङ बजार कुद्नुपर्ने हुन्छ। ए बागलुङको बजार, बागलुङको रोड होइन, अनि त्यसपछि होइन बेनी त यहाँबाट पुगिहाल्छ, 21 किलोमिटर रन पुग्छ, त्यहाँबाट चाहिँ अँध्यारो हुन्छ होला।
बेनी
अनि त्यसपछि बेनीबाट चाहिँ सिधै बागलुङको बाटो हुँदै अँध्यारोमा पोखरामा, पोखरा चाहिँ अँध्यारो बाटो हुँदै लगभग लगभग कति 4-5 घन्टामा पुग्छ होला है।
पोखरा, पोखरा
कि त्योभन्दा कम लाग्छ।
कम लाग्छ।
यता बागलुङको बाटो दामी छ भने हामीलाई कम लाग्छ, न त बागलुङको बाटो खत्तम छ। यो अस्ति हिजोको भिडियो जस्तै, हिजो होइन अस्तिको भिडियो जस्तै भयो भने चाहिँ गु हुन्छ, खत्तम हुन्छ है। त्यही कारणले गर्दा अलिकति हामी चाहिँ हेर्दै डुल्दै बाटोहरू खोज्दै हिँड्दैछु नि त। सो साथमा रहनु होला, हेर्दै हेर्दै बसिरहनु होला हामी कसरी मुस्ताङ गयो, कसरी मुस्ताङमा पुग्यो, के लिएर पुगिरहेछ, त्यो सबै म जानकारी अन्तिममा भन्नेछु। अनि साथ फलो गर्नु होला। अनि बाटोहरू पनि तपाईँहरूलाई म देखाउँदै जानेछु। Look at man, look at man, तातो पानी, यो चाहिँ खाइन्छ तातो पानी, तातो पानीको खासाको बजारमा। यो चाहिँ त्यतापट्टि तातो पानी खसाको बजार खासा होइन है, यो चाहिँ अर्को है, अर्को तातो पानी। यहाँ चाहिँ ज्वालामुखी होला केही ठाउँमा, ज्वालामुखी अझ पनि बाँकी छ होला। त्यहाँबाट ज्वालामुखीको सँगै हुँदै तातो पानी रसाएर तातो हुँदै आएको क्या। त लगभग लगभग यहाँको तातो पानी त लगभग लगभग 60देखि 60 र 50को बिचमा मलाई भाइ त्यस्तो तातो थियो क्या, डेन्जर तातो थियो पानी चाहिँ। त्यस रमाइलो लाग्यो। अब अगाडि जाउँ है, यसको यहाँ चाहिँ दुईजना लुकिरहनु भएको छ है, चाँडोभन्दा चाँडो समात्दै र चाँडोभन्दा चाँडो समात्दै। खोइ कहाँ भाग्नुभयो, खै कहाँ भाग्नुभयो? गाइस, अहिले चाहिँ म बेनी आइपुगेको छु। अनि बेनी अब एकछिन चिया ब्रेक, चिया भनेको कफी, बाबु भाइलाई निन्द्रा लाग्छ भनेर त्यसको कति फोहोर भएको एकछिन टी ब्रेक, अनि त्यसपछि कफी सफी खाएपछि निन्द्रा नलागोस् भनेर कफी खाएपछि अनि यहाँबाट फेरि पोखरा निस्किने हो। र अहिले चाहिँ म बेनी बजारको हिजो म अस्ति सरी हिजो होइन अस्ति चाहिँ राति यता बेनीको पुरानो बाटो आइयो, डामाडोल छ च्याप्पै थियो। अनि आज चाहिँ हामी बागलुङको बाटो हुँदै जाने हो। लगभग लगभग 75% चाहिँ एकदम राम्रो छ भन्नुभएको छ। अनि अर्को चाहिँ अलिकति त्यो ठिक छ, यतापट्टि ध्वस्तै आउनु बेला हामीलाई त 3 घन्टा लागेको थियो, त्यो ध्वस्तै हुनु भने यताबाट चाँडो पुग्ने बेस हो हामीलाई। सो अब यहाँबाट निस्किन्छु, ए सरी एकछिन कफी खान्छु अनि निस्किन्छु, त्यसपछि तपाईँहरूलाई म भेटिहाल्छु है। के बस्नु गाइजु? बेनी बजार हेर्दा सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी दामी। बेनी बजार चाहिँ म्याग्दी जिल्लामा पर्छ, म्याग्दी जिल्लामा है। नाइस होइन, यस्तो धोप भएको छ होइन, यस्तो धोप भएको छ होइन, यसलाई त यस्तो वासिङ हान्नुपर्छ। अनि प्लस यो एउटा डेन तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अस्तिको बाइकको केस हो, यो केस सल्टिसक्यो। अब भाइले यस्तो सेफसँग ल्यायो कि यो स्विप है, कहीँ झाकझुक केही भएन क्या। अब यस्तो बवाल चलाउँछ। अब यसको रिभ्यू म बिस्तारै तपाईँलाई म काठमाडौँ पुगेपछि दिन्छु, कतिको सजिलो कतिको गाह्रो भनेर सबै म तपाईँलाई भनिहाल्छु। सो त्यसको लागि पनि वेट गर्नु होला, भिडियो पनि अभियसली आउँछ है। सो गाइज, अहिले चाहिँ हामी बेनी बजारबाट चिया र केही अक्रम बक्रम खाएर चाहिँ हामी निस्किसक्यौँ। अब हामी यहाँबाट निस्किलागेको छौँ बागलुङ बजार। बागलुङ बजारबाट चाहिँ सिधै हामी पोखरा लाग्छौँ। अनि यता बेनीबाट बागलुङ बजार जाने चाहिँ यता पिच छ, लाइक 75% भनौँ न, 75 पनि अलिक बढीको, 70% भनौँ, 70% चाहिँ पिच रहेछ। त्यही कारणले गर्दा हामी अलि यहाँबाट रफ्तार जाने, अनि त्यसपछि बेनी बजारबाट फेरि पोखरा जाने भनेर ठ्याक्क टाइमिङ मिलाएको छु। अनि बेनीको यतापट्टि पुरानो बाटो चाहिँ अति रफ, अति रफ छ, त्यही कारणले गर्दाखेरि चाहिँ त्यता नगइकन हामी यताबाट जान लागेको छौँ। सो बेनीको बाटो पनि म देखाउनु मन थियो, तर अँध्यारो छ, अन्धकार चाहिँ यस्तो छ है। अब हजुरहरूलाई चाहिँ म बाटोको धेरै नदेखाइकन के कसो छ म जानकारी दिएर चाहिँ सिधै बागलुङ बजार गएर भेट्छौँ है। Let's go. अच्छा गाइस, अहिले चाहिँ हामी काली गण्डकी पुल आयो। यहाँबाट अब कस्तो के भएको त, यहाँबाट अब सिधै हामी लाग्नेछौँ सिधै माथितिर। अब ए आवा गाई चाहिँ म तपाईँहरूलाई सानो नोटिस दिन्छु, यतापट्टि बाटो चाहिँ नजानु होला। यतापट्टिको बाटो, माथिको बाटो चाहिँ डेन्जर अफ रोड छ, कामै छैन। अनि यतापट्टि बागलुङको बाटो हुँदै गयो भने बवाल, लाइक 60% बवालै रोड पिच छ। त्यसपछि 40% भनेको चाहिँ ल्यान्डस्लाइडले गर्दाखेरि चाहिँ बाटोहरू टोटल बिग्रेको छ, त्यति मात्र हो, त्यस साह्रो गाह्रो छैन। अनि ठिकै छ, राम्रो छ, बबालै छ, बाइक राइडर अझ बेस्ट हुन्छ। अनि यतापट्टिको बाटो चाहिँ टोटल्ली बाटो खत्तमै छ। सो हजुरको माथि बाटो नजानु होला, तलबाट जानु होला भन्दै अब यहाँबाट हामी अगाडि बढ्छौँ। अनि बागलुङ बजार कहाँ छ खोज्दा खोज्दा जाँदा बागलुङ बजार त माथि रहेछ, हामी चाहिँ तलतिर निस्किनु पर्ने छ। बजार चाहिँ छिर्न पाएन, त्यस कारण सिधै यता पुलमा आएर तपाईँहरूसँग भेटेको म। अब यहाँबाट सिधै हामी चिया खाने ठाउँमा यहाँ अलि जहाँ रेस्ट गर्छ त्यहाँ भेट्छौँ हामी है। बाटो अँध्यारो छ, अन्धकार छ, यस्तो छ, के गर्नु। सो गाइस, अहिले चाहिँ हामीहरू खाना खाएर आएको छु। अति भोक लाग्यो अनि अति निन्द्रा लाग्यो भनेर भाइ र म चाहिँ डेन्जर खाना बजार आइहालेँ। मिठो लाग्यो भाइ खाना?
खाना ठिक छ।
ठिक छ।
रातको 12-1 बजे खाना।
अनि कम्प्लेन गर्ने ठाउँ छैन होइन। 12-1 बजीतिर खाना पनि मिठो बनाउनु त धेरै राम्रो नि होइन
त्यही त बनाउँछ।
हो। त्यो तातो तातो खाना दिएको थियो है, जिब्रो पोलेर।
खाना चाहिँ तातै थियो।
खाना चाहिँ न्युै तरिकाले बनाइयो, जस जिब्रो पोलेको थियो। अब आज धेरै विकेन्ड, ए सरी के अरे सरी आज बिहिबारले गर्दा
विकेन्ड छैन आज, बिहिबार। भोलि शुक्रबार भएर प्याक हुन्थ्यो।
शुक्रबार शनिबार चाहिँ अति प्याक हुन्छ। अहिले बिहिबार आज भएर त्यस साह्रो चहल पनि छैन क्या, सुनसान छ धेरै जस्तो। अनि क्लब सब जाने यताउति त भइरहेको हुन्छ है सबै। ल आज त छैन, आज त खाली हो। अनि खाना खोज्नलाई पनि भाइ हामीलाई त 1 घन्टा लाग्यो होइन भाइ खाना खोज्नलाई। अनि म रुमबाट भ्लग बनाउँदै निस्किलो भनेको, अनि खाना पाउँदैन फेरि तनाव हुन्छ भनेर चाहिँ हामी दौडेको। अनि मैले अग्रम बग्रम दायाँ बायाँ केही नखाएको पेट गडबड हुन्छ भनेर हामीले चाहिँ त्यही कारणले गर्दा खाना खायो। अब यहाँबाट सिधै होटल त अब कहीँ नजाने, सुत्ने, भोलि बिहान उठेर जानुपर्छ फेरि, तनाव छ, गाह्रो छ। यसको